This Morning Live, title sponsor Vianet. Vianet, अब सबै कनेक्टेड।
Vianet, अब सबै कनेक्टेड।
को-स्पोन्सर Shikhar Insurance, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर।
नमस्कार, Vianet presents Galaxy This Morning लाइभमा यहाँहरूलाई स्वागत छ र आज पौषको पहिलो दिन, तदनुसार डिसेम्बरको 16 तारिक बिहिबारको दिन सरिता र म तपाईँलाई स्वागत गर्छु। फेरि पनि सरिता, गुड मर्निङ, नमस्कार र तपाईँहरू सबैजनालाई नमस्कार।
समीर, गुड मर्निङ, नमस्कार र यहाँहरूलाई पनि पुस 1 गते भन्नासाथ जाडो बढेको, चिसो भएको जस्तो भान भएको छ, तर पनि न्यानो न्यानो अभिवादन हाम्रो तर्फबाट। आजको कुरा गर्नु पर्दाखेरि बिहान सूर्योदय 6 बजेर 47 मिनटमा भएको थियो भने सूर्यास्त साँझ भएको थिएन, हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 11 मिनटमा हुनेछ। त्यस्तै गरेर चिसोको सुरुवात त भयो नै, तर नयाँ नयाँ हिजो र अस्ति म छुट्टीमा थिएँ, के छ त नयाँ नयाँ खबर समीर?
त्यो सरिता छुट्टीमै मुडमा देखिन्छ, तर पनि एकदम फ्रेस भएर आएको छ, तर हेर्दा फ्रेस भएको छ, तर हेरौँ कतिको फ्रेस छ आज कार्यक्रम चलाउँदाखेरि।
म सधैँ छुट्टी मुडमा आउँछु समीर। कस्तो हेर्दा फ्रेस भनेको नहेर्दा के हुन्छ? ल ल कुरा गर, ल कुरा गर, let's bring it on.
आज हामीहरू सरिता अब मुडमा आउँदै गर्दाखेरि चाहिँ नि आजको बिहानको तापक्रम सहरमा राजधानीमा चाहिँ नि 5 डिग्रीभन्दा तल झरेको छ पहिलो पटक। इनफ्याक्ट अघि 4.8 डिग्री सेल्सियस थियो राजधानीमा भने तराईमा, पूर्वी तराईमा शीत अथवा कुहिरो लाग्न थालेको छ। अलिकति अब कुहिरोले अलिकति अब शीतलहरको सुरुवात भएको हो कि भन्ने जनाउन थालेको छ। त्यस हिसाबले चाहिँ नि अब अलिकति जाडोले पकड जमाएको देखिन्छ, तर दिउँसो समग्रमा बादल रहितको दिन हो, तर अब कुहिरोको अलिअलि समय आएको हुनाले अब चिसो बढेको छ सर। त
एकदमै यो कुरा हामीले बारम्बार र वर्षेनी भन्ने पनि गरेका छौँ। यो कस्तो भने वर्षेनी हामीले यो शीतलहर थ्रु तराई एरियामा जानुपर्ने भएको हुनाले यसलाई चाहिँ अहिले स्थानीय निकायहरू भएको हुनाले, प्रादेशिक सरकार भएको हुनाले यी कुराहरूलाई अलिकति पूर्व तयारी नै गरियोस्, यतिजनाको ज्यान गुम्यो भन्ने खालका खबरहरू हामीले सुन्न नपरुन् र यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्दै अब हामी हाम्रो आजको मेन कुरातिर लागौँ। समीर, आजको हाम्रो के छ खबर, के छ हामीसँग?
सर त आज यस्तो छ, आज हाम्रो कङ्ग्रेसमा मत जुन महाधिवेशन भइरहेछ त्यो महाधिवेशनको केही नतिजाहरू आएको छन् र अहिले उपसभापतिको लागि जुन के अरे जुन निर्वाचन भयो एकदमै प्रतिस्पर्धात्मक त भयो, तर दुईजनाले उच्च के अरे मत पाउनुभएको छ। पूर्णबहादुर खड्काज्यू र धनराज गुरुङज्यूले उहाँहरूले क्रमशः 2121 र 1902 मत प्राप्त गर्नुभएको छ भने अरू पनि नतिजाहरू आउँदैछ, आइरहेछन्।
र के अरे त्यहाँ कस्तो पनि भएको थियो भने अलिकति अब जहिले पनि मतगणना भइसकेपछि केही कुरामा चित्त नबुझाइ हुन्छन्। त्यस्तै गरेर विजय गच्छाज्यू चाहिँ फेरि पनि त्यो मतगणना हुने ठाउँमा एकचोटि जाने र हेर्ने भन्ने जस्तो कुरा सुन्नमा पनि आएको थियो। तिमी के छौ, रिजल्ट हेरेपछि तिमीलाई केही नयाँ ओहो यस्तो भयो भन्ने छ कि?
मलाई त्यस्तो केही पनि छैन, मलाई त्यस्तो केही पनि छैन, किनभने यो अब मतदान हो, डेमोक्रेटिक प्रिन्सिपलमा चल्छ भनेर सोच्नुपर्छ हामीले। र एउटा कुरा भनिदिइहाल्नु, धनराज गुरुङले जुन 1908 भोट पाउनुभयो त्यो गच्छाचारज्यूले पाएको भन्दा 2 मत मात्र बढी हो। त्यस कारणले गर्दा चाहिँ नि गच्छाज्यू चाहिँ नि अलिकति के बारे छ कसो बारे छ भनेर भन्नु सुन्नु बुझ्नुको लागि उहाँ सायद गणनास्थलमा जान खोज्नुभयो होला। यही क्रम यही सिलसिलामा चाहिँ नि सुजाता कोइरालाज्यू पनि उठ्नुभएको थियो र उहाँले भने चाहिँ नि 644 भोट पाउनुभएको छ। भनौँ मतलब अब यहाँ विभिन्न प्यानलले जितेका छन्, एउटै प्यानलले जित्या भन्ने छैन, यहाँ विभिन्न प्यानलले दुइटै प्यानलबाट केही जित केही हार भएको छ। र हामीलाई स्मरण रहोस्, हिजो शेरबहादुर देउवाज्यूले आफ्नो तर्फबाट सभापतिको पद जित्नुभयो र अब अरू के हुन्छ, अरू मतगणनाको नतिजा हामीहरू पछि तपाईँहरूलाई भनि नै हाल्छौँ।
देशमा यी दशकौँ पुराना नेता कार्यकर्ताहरूको फेरि पनि आफ्नै होडबाजी चलिराख्दाखेरि नेपाली जनताको भने वैदेशिक रोजगारको लागि जाने भिड यति बढेको छ, त्यो भनेको देशको स्थिति पक्कै पनि नराम्रो भएरै होला। अहिले पहिलाको भन्दा वैदेशिक रोजगारमा जानेहरूको एकदमै एकदमै के भन्छ एकदम नोटिसेबल हिसाबमा चाहिँ नम्बर बढेको छ समीर। उहाँहरू चाहिँ अहिले 96,382 जना चाहिँ वैदेशिक रोजगारको लागि जानुभएको रहेछ।
पोहोर सालको हिसाबले सर त यो झन्डै 250% बढेको हो र यसै गरी यही समय पोहोर साल चाहिँ नि अघिल्लो वर्षको तुलनामा चाहिँ नि करिब 80% घटेको छ भनेपछि अहिले अब वैदेशिक रोजगार खुल्नुको पछाडि त बिस्तारै कोभिडको जुन आतङ्क जुन कारण थियो त्यो चाहिँ बिस्तारै कम हुनु र खोपले गर्दा चाहिँ विभिन्न देशमा भ्याक्सिन लाएर परीक्षण गर्दै नेपाल हाम्रो श्रमजीवी हाम्रा कामदारहरूलाई चाहिँ नि उहाँहरूलाई चाहिँ नि वैदेशिक कामदारहरूलाई चाहिँ नि आफ्नो देशमा फिर्ता उहाँहरूको देशमा चाहिँ फिर्ता जाने एउटा माहौल बनाएको हुनाले हो। र त्यसले गर्दा चाहिँ अब अहिले भनिहालेँ 270 250% वृद्धि भयो पोहोर सालको हिसाबले। त्यो एकदमै सकारात्मक कुरा गर्नुपर्छ। किन भन्दाखेरि यो सँगसँगै जोडी कुरा चाहिँ हाम्रो अर्थतन्त्रमा भएको घाटा जोड्नु जरुरी छ सर। त अर्थतन्त्रमा अहिले पोहोर साल हेरिकन अहिले घाटामा जान थालेको छ। त्यसमा हाम्रा के अरे रेमिटेन्सले ठुलो भूमिका खेल्छ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको फाइनेन्सियल रिपोर्ट अनुसार तिमीले भनेको जस्तै अहिले अर्थतन्त्र एकदमै घाटामा छ। मुलुकको चालु खाता ठुलो रकम घाटामा पुगेको छ। 4 महिनाको अवधिमा चालु खाता 2 खर्ब 23 अर्ब 19 करोडले घाटामा रहेको छ समीर।
त्यही त भनौँ।
अघिल्लो वर्ष यसै अवधिमा चालु खाता 19 अर्ब 1 करोडले बचतमा रहेको थियो भने अहिले चाहिँ त्यति धेरै अमाउन्टले घाटामा परेको छ। हेर न,
मुख्य कुरा बाहिर जाने भित्र आउने भन्दा बाहिर जाने पैसा बढी भयो, म भन्न खोजेको त्यति नै हो। र म यो चाहिँ नि अभियसली अहिले भित्र आउने किन कम भएको छ भने हाम्रो वैदेशिक रोजगारबाट जुन आइन्थ्यो भर्खरै भनिहाल्यौँ, अब यसपालि बढेको छ। तर पोहोर गत वर्षकोले हामीलाई प्रभाव पार्छ। गत वर्ष अहिले भर्खर हामीले भनेको अनुसारले धेरै प्रतिशतले 80% घटेको परार सालबाट पोहोर साल 80% घट्या हुनाले त्यो कुरा चाहिँ नि अहिले हाम्रो आयमा अप्ठ्यारो पर्छ र भित्र आउने रकम घटेको छ र बाहिर जाने रकम चाहिँ नि बढिरहेछ। यस कारणले चाहिँ नि हाम्रो घाटा, आर्थिक घाटा उकालिएको छ र हामी आशा गर्छौँ अबको वर्ष चाहिँ नि यदि वैदेशिक रोजगार बढ्यो भने चाहिँ नि यो चाहिँ घाटा चाहिँ नि घट्छ।
तर यो खबरमा हामी खुसी हुने कि दुखी हुने त? ओहो, रेमिटेन्सको पैसा बढ्छ, अब वैदेशिक रोजगारी बढ्यो भनेर खुसी हुने कि यत्रो देशमा हाम्रो यत्रा युवाहरू चाहिँ फेरि बाहिर वैदेशिक रोजगारको लागि गयो भनेर दुखी हुने, यो चाहिँ आफैमा एउटा प्रश्न चिन्ह चाहिँ पक्कै पनि छ है।
एकदम एकदमै छ। र के अरे के भन्छ सरी, सो यो एकदमै के अरे यसले चाहिँ राम्रो चाहिँ अवश्य नै भएन सर। यो एकदम यो अब तिमीले भनेअनुसार चाहिँ यो कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले वैदेशिक रोजगारमा हामी यति रिलाय गरिरहेको छौँ, यति रिलाय गरिरहेको छौँ कि हामीहरूलाई अब यो वैदेशिक रोजगारबाट मात्र पैसा आउने भन्ने कुरा चाहिँ नि अलि अप्ठ्यारै, यो राम्रो सोच चाहिँ अवश्य पनि होइन जस्तो लाग्छ मलाई।
अब वैदेशिक रोजगारलाई अलिकति थाती राखेर फेरि आफ्नै देशतिर फर्क्यौँ। कस्तो हुँदो रहेछ भने अस्ति भर्खरै केही हप्ता अगाडि नै हामीले एउटा ओहो अब राम्रो कुरा महानगरपालिकाले चाहिँ एउटा नयाँ भवन, टेकुस्थित नयाँ भवन बनाउन लाग्यो भनेर हामीले कुराकानी गरेका थियौँ। अहिले फेरि के सुन्नमा आएको छ भने महानगरपालिका महानिर्देशक सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ सोही भवनको कुरालाई लिएर। समीर,
अब नामै भन्नुपर्दा निर्देशक भैरवबहादुर बोगटी, खरिद इकाइका प्रमुख बखतबहादुर साउद लगायत उपनिर्देशक सुमन अधिकारी, उपनिर्देशक वीरबहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकी विरुद्ध मुद्दा जाहेर भयो। तर यहाँ कुरा के हुन्छ भने अख्तियारले गरेको त त्यसलाई सराहनीय नै भन्नुपर्छ। अख्तियारले गर्ने काम अहिले अख्तियार अलि निदाएको सुतेको जस्तो देखिएको थियो र अख्तियारले अलिकति आफ्नो अब अलि म हामी बिउजिरहेको छौँ, हामी जिउँदैछौँ भनेर देखाउन खोजेको चाहिँ भन्ने बुझिन्छ। किन नत्र यसअघि अख्तियारले खासै केही काम गरेको हामीलाई मलाई चाहिँ सम्झना छैन, पत्र पत्रिकामा केही पनि आएको थिएन। सो अख्तियारले काम गरेको त राम्रो हो, तर यो देशमा भ्रष्टाचार त्योभन्दा धेरै माथि छ, धेरै माथिसम्म जानुपर्ने हुन्छ र त्यो धेरै माथिसम्म जान अख्तियार सक्षम छ कि छैन भन्ने कुरा चाहिँ नि अब अहिलेसम्म त देखाएको छैन। अब हेर्दै जाउँ के हुन्छ।
र सोही यो टेकु भवनको बारेमा कुरा गर्नुपर्दा चाहिँ काठमाडौँ महानगरपालिकाले टेकुको त्यो भवन बन्ने क्रममा ठेक्का लगाउँदाखेरि भ्रष्टाचार भएको भनेर पुष्टि गरेको पनि छ। गलत लिखित तयार गरी निर्माण व्यवसायीहरूको छनौट गर्ने चाहिँ त्यसमा चाहिँ भ्रष्टाचार गरेको उनीहरूले आरोप लगाएका छन्। कुनै पनि चिज केही पनि सुरु हुनुभन्दा अगाडि नै यस्ता खबरहरू हामीले सुनिन्छ र सबैभन्दा विडम्बको कुरा त के छ भने यी खबरहरू हामीलाई कुनै नौलो पनि लाग्दैन के।
त्यही त त्यसले गर्दा चाहिँ त्यो अलिकति अप्ठ्यारो छ। तर अब त्यति भन्दा भन्दै सर त अब अरू नै कुरा गर्नुपर्ने जरुरी छ अहिले होइन। अब हामीहरू कोभिड अपडेटमा गइहाल्यौँ आज, किनभने कोभिड अपडेट पनि एकदम महत्त्वपूर्ण अपडेटहरू हामीसँग छन्। त्यही सिलसिलामा हाम्रो स्क्रिनमा अहिले कोभिडको हामीहरू डेटा हाल्दैछौँ र हेर्नुपर्दाखेरि चाहिँ हिजो पनि कोभिडको अहिले अवस्था चाहिँ नि झन्डै झन्डै अघिल्ला दिनहरू जस्तै नियन्त्रणमै छन्। जुन नियन्त्रणभन्दा फेरि बढ्न थालेको भन्ने कुरा चाहिँ साँचो होइन भन्ने कुरा त अहिलेको तथ्याङ्कले देखाइसक्यो कि अहिले पनि नयाँ केस र परीक्षणको आधारमा नयाँ सङ्क्रमण दर चाहिँ 2-2.5 को हाराहारी नै छ, जुन विगत 3-4 हप्तादेखि अहिले मेन्टेन भइरहेछ। त्यो आफैमा राम्रो कुरा हो भने मृत्यु पनि अब कहिले बढी कहिले घटी भए तापनि 10 भन्दा कम नै रहिरहेको छ, त्यो पनि एकदमै राम्रो कुरा हो सर।
एकदमै। र तिमीले नियन्त्रण भइरहेको छ भनेर भन्दै गर्दा फेरि यो कोभिड हामीमा छ भनेर चाहिँ बिर्सिनु पनि हुँदैन। विश्व स्वास्थ्य सङ्गठन WHO ले नै नयाँ कोभिड भेरिएन्ट ओमिक्रोन चाहिँ सम्भवतः विश्वका 77वटा देशहरूमा फैलिसकेको कुरा पुष्टि पनि गरेको छ। र तिमीले भन्यौ कि हाम्रो देशमा चाहिँ अलिकति नियन्त्रणमा आए पनि भर्खरै खबर अनुसार अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनको चाहिँ कोरोना भाइरस, उनी कोरोना भाइरसबाट भर्खरै सङ्क्रमित भएका छन्। यो हामीमा चाहिँ पक्कै पनि छ, सचेत हुन एकदमै जरुरी चाहिँ छ।
उहाँहरूको अब कुन भेरिएन्ट हो भन्ने कुरा हाम्रो क्लियर छैन अहिलेसम्म चाहिँ नि। तर मुख्य कुरा चाहिँ के भने डेल्टा भेरिएन्ट संसारभरि छ, अस्ट्रेलियामा पनि नेपालमा पनि संसारभरि नै छ र अहिले ओमिक्रोन पनि 70भन्दा बढी देशमा आएको भन्ने खबर छ। नेपालमा आए देखिएको छ आजसम्म, समुदायमा चाहिँ अहिलेसम्म देखिएको छैन। हामीले आशा गरौँ त्यो नदेखियोस्। तर पनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हिजो मात्र अस्ट्रेलियाले आफ्नो अब अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि सिमाना खोलेको छ र अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अब उहाँहरूले welcome गर्न, स्वागत गर्न रेडी हुन थाल्नु भएको छ हिजोदेखि भने हिजो अस्ति मात्र उहाँले फेसबुकमा अब स्कट मोरिसनले चाहिँ नि ल हामीहरू खुला गर्छौँ भनेर भनेको अवस्थामा चाहिँ हिजै फेरि उहाँलाई नै सङ्क्रमण हुनु भनेको अलिकति आइरोनिक लाग्यो मलाई, इन्ट्रेस्टिङ लाग्यो। तर बटम लाइन चाहिँ के भन्दाखेरि अब त्यो सङ्क्रमण भइरहन्छ तर खोप लागेको छौँ भने त्यो सङ्क्रमणको लक्षण अथवा त्यसको प्रभाव चाहिँ अलिक कमै हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले विचार गर्न सक्छौँ।
र तिमीले खोपको कुरा गर्यौ। खोपको कुरा गर्नु पर्दाखेरि अहिले 12 देखि 18 वर्षका बालबालिकालाई खोप दिइराखेको पनि छ। अहिले विभिन्न अस्पतालहरूमा र सर्टेन ठाउँहरूमा दिएको छ भने एउटा खुसीको कुरा के हो भने पुस 4 गतेदेखि पुस 14 गतेसम्म चाहिँ विद्यालयमै यी बालबालिकाहरूलाई खोप दिने भन्ने कुरा पनि आएको छ, जसले गर्दाखेरि यसलाई एकदम अभिभावकहरूलाई र शिक्षक शिक्षिकाहरूलाई यसले सहज चाहिँ पक्कै पनि बनाइदिन्छ नै। र सरकारले अमेरिकाबाट 36,51,600 डोज मोडर्ना खोप चाहिँ नेपालमा ल्याइसकेको पनि छ। यसले अलिकति यो खोप कार्यक्रमलाई सहज बनाइदिन्छ नै समीर।
12 देखि 18 वर्षका बालबालिकाको कुरा भइरहेछ र उहाँहरूलाई चाहिँ नि मोडर्ना चाहिँ स्कुलमा गएर दिने कुरा छ सर।
यस,
र त्यो चाहिँ के भन्दा स्कुलमा गएर दिँदा चाहिँ नि सजिलो पनि हुन्छ र विद्यार्थीहरूलाई अब कहीँ अरू ठाउँ धाउनु पनि पर्दैन भन्ने कुरा हो। र मुख्य कुरा चाहिँ नि अहिलेको लागि चाहिँ नि एकदम शुभ समाचार हो र अस्ति फाइजरबाट सुरु गरेको छ, फाइजर पनि छ नेपालमा, 60 लाख फाइजर पनि आउँदैछ। त्यो र मोडर्ना गरेको दुईवटा खोप चाहिँ बालबालिकालाई दिन लागेको हो र कति बालबालिकाले फाइजर लगाइ पनि सक्नुभएको छ। 12 देखि 18लाई चाहिँ अहिलेको लागि चाहिँ नि जस mRNA खोप भन्छौँ हामीहरू, दुईवटा खोप चाहिँ नेपालमा अब बालबालिका दिने भनेको एकदमै राम्रो समाचार। विशेष गरी ओमिक्रोन आउने हो कि भन्ने शङ्का गरेको बेलामा यो खोपको महत्त्व बढ्छ।
फेरि पनि जुन हिसाबले यो खोप हामीहरूकोमा आइरहेको छ, जुन हिसाबले खोप वितरण भइरहेको छ, जुन हिसाबले एउटा सहजताको रूपमा खोप हामीले लिन पाइरहेका छौँ, त्यो एकदमै सराहनीय र राम्रो पनि छ। राज्यले गरेको राम्रो कुरालाई राम्रो कुरा भन्नु पनि पर्छ। र यही नोटका साथसाथै एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि हामी पुनः यहाँ साथ उपस्थित हुने नै छौँ। अहिले भने एउटा छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ यहाँलाई, यहाँ हेर्दै हुनुहुन्छ Vianet presents Galaxy this morning live र सरिता र म तपाईँको सामु आइरहेको छौँ। र अब आज अब हामीले विभिन्न खोप सम्बन्धी विषयमा कुरा गरेपछि सरिता अब जाने बेला भएको छ around the world. Around the वर्ल्डमा तिमीसँग के छ प्लिज भनौँ न।
अराउन्ड the वर्ल्डको कुरामा ठ्याक्क नेपालसँग रिलेटेड न्युज नै छ एउटा। अब अहिले आएर हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई पनि फाइदा हुने र धेरै मेडिकल पर्पजहरू पनि भएको हुनाले चाहिँ मेरिवानालाई लिगल गर्ने कि भन्ने कुरा नेपालमा पनि सुनिएको पनि हो। तर त्यस्तै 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 खबर हामीसँग पनि छ, तर यो नेपालको भने पक्कै पनि होइन समीर।
भने गाँजाको कुरा गरेको तिमीले होइन?
यस,
सो दर्शकहरूलाई यो गाँजा भन्न खोजेको हुँ। त्यो गाँजाको चाहिँ खेती, गाँजाको उत्पादन चाहिँ मल्टा भन्ने राष्ट्र, युरोपको राष्ट्रले चाहिँ नि लिगलाइज गरेको छ। तर लिगलाइज गर्यो भनेको मतलब प्रणालीमा ल्याए, कानुनी प्रणालीमा ल्याए तापनि नियम चाहिँ फेरि कडा गरेको छ। हुन जस्तो नेदरल्यान्ड्सले गरे जस्तै नियम, कडा नियमसहित उहाँहरूले चाहिँ नि खुला गर्नुभएको छ।
जस्तै प्रति व्यक्ति एकजनाले 7 ग्रामभन्दा बढी बोक्न नपाउने, घरमा 4वटा भन्दा बढी प्लान्टहरू ग्रो गर्न नपाउने, केटाकेटीहरू बालबच्चाहरूको अगाडि स्मोक गर्न नपाउने, यी सबै कुराहरू एकदमै नीति नियम बनाएर चाहिँ यो नियमलाई लिएर आइएको हो। फेरि पनि यसका फाइदाहरू धेरै भएको हुनाले यसलाई एउटा रेस्ट्रिक्सन्समा राखेर चाहिँ यसलाई लिगल गरिएको छ।
र पब्लिकमा, सार्वजनिक स्थलमा यदि स्मोक गरेको पाइयो भने चाहिँ नि एकदमै ठुलो घाटा बेहोर्नुपर्छ, झन्डै 30,000 रुपियाँ को फाइन छ भने 18 वर्षभन्दा मुनिकासँग स्मोक गरेको पाइयो भने चाहिँ नि 60,000 भन्दा बढी रुपियाँको फाइन छ प्रत्येक पटक। भनेपछि त्यति सजिलो चाहिँ छैन, तर भनेको ठाउँमा विदिन लिमिट कन्ट्रोलमा गऱ्यो भने चाहिँ नि त्यो चाहिँ नि पाइन्छ। जस एउटा औषधिको रूपले र रेक्रिएसनलै भन्नुभएको छ, औषधिको रूपले मात्र होइन, जुन चाहिँ नि त्यहाँको पार्लियामेन्ट चाहिँ नि धेरै अन्तर त होइन, ठिकैको अन्तर 36 भोटले चाहिँ नि हुन्छ भन्नुभयो, 27 भोटले हुन्न भन्नुभयो, तर जे होस् 50% भन्दा बढीले चाहिँ नि हुन्छ भने हुनाले यो पास भयो।
अहिले यो माल्टामा पास भएको कुरा त हामीले यहाँहरूलाई राख्यौँ नै, तर यो मैले भने कि विभिन्न देशहरूमा पनि यी कुराहरू उठिराखेका र कति देशमा कतिपय स्टेट्सहरूमा चाहिँ यो लिगलाइज गरिएको पनि छ। यसको मेडिसिनल पर्पज पनि धेरै भएको, राम्रो भएको हुनाले यी विभिन्न देशहरूमा लिगल गरिएको हो। हामीले भर्खरै कुराकानी गर्दै गर्दा पनि अब आएर जर्मनी, लक्जमबर्ग र स्विजरल्यान्डमा पनि यो कुरालाई अगाडि बढाइएको छ। त्यस्तै नेपालकै हकमा कुरा गर्नुपर्दाखेरि पनि यो कुरा चाहिँ अब हामीहरूको पहिल्यैदेखि पनि भएको, हाम्रो अर्थतन्त्रलाई पनि फाइदा हुने, अझ यसलाई हामीले बाहिर इम्पोर्ट गर्न एक्सपोर्ट गर्न सकियो भने यसले सबै कुरामा राम्रो हुने भन्ने कुरा नेपालमा पनि आएको छ। तर समीर, यहाँ चाहिँ एउटा के प्रब्लम छ भने यसलाई हामीले यही हिसाबले रेगुलेट गर्न सक्छ कि सक्दैनौँ भन्ने चाहिँ पक्कै पनि प्रश्न चिन्ह छ।
त्यो छलफल रहिरहन्छ सर त। तर अब अर्को विषयमा जाउँ हामीहरू। आज हाम्रो धेरै विभिन्न टपिक भएको हुनाले एकदम इन्ट्रेस्टिङ अर्को छ around the world, Fast and Furious 10 बारेमा कुरा छ। यो सबैलाई मनपर्ने सिनेमा हो हलिउडको। भिन डिजल र पहिले पल वाकर हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो, दुःखद घटना थियो। तर उहाँ अब भिन डिजल सहितको फास्ट एन्ड फ्युरियस चाहिँ नि छिट्टै 2023 भनेको अर्को वर्ष, त्यसपछिको वर्ष नेक्स्ट इयर 2022 हो, त्यसपछिको 2023मा चाहिँ नि रिलिज हुने भनेर सुख समाचार आएको छ। यो त्यसको यो सोका फ्यानहरूलाई चाहिँ नि 10औँ संस्करणभन्दा ठुलो कुरो हो त्यो, त्यसले गर्दा त्यो चाहिँ रिलिज हुने पक्का छ। अब
तिमी त यो फर्स्ट डे फर्स्ट नै हेर्न जाने होला होइन?
हजुर, अब हेरौँ के हुन्छ त्यो होला, त्यो 2023 कुरा छ, अहिले समय छ।
के छ फर्स्ट डे फर्स्ट नै हेर्न जान्छौ? ओके, अन that note आज अब हामी ह्यापनिङ टुडेतिर लागौँ। हामीले जहिले पनि विगतको पनि कुरा गर्छौँ, हामी फ्युचरको पनि कुरा गर्छौँ र के भइरहेछ त आज भनेर आजको पनि कुरा गर्छौँ। आजको कुरा गर्नुपर्दाखेरि आज राष्ट्रिय झन्डा दिवस हो। राष्ट्रिय झन्डाको कुरा गर्नुपर्दा हाम्रो मन एकदम ढुक्क फुलेर पनि आउँछ, किनकि हाम्रो राष्ट्रिय झन्डा संसारमै एकदमै युनिक छ।
र विक्रम सम्वत 2019 पुस 1 गते चाहिँ नेपाली झन्डाले मान्यता पाएको थियो र संयुक्त राष्ट्र सङ्घबाट चाहिँ औपचारिक मान्यता चाहिँ नि त्यही अहिले भर्खर भनेअनुसार 2019 हाम्रो विक्रम सम्वत 2019 को पुस 1 गते पाएको थियो। र हाम्रो सोही दिनको सम्झनामा चाहिँ नि प्रतिष्ठान, हाम्रो यहाँको प्रतिष्ठानले चाहिँ नि राष्ट्रिय झन्डा दिवसको हिसाबले मान्दा आएको चाहिँ राष्ट्रिय झन्डा दिवस हो आज।
माइतीघर मण्डलामा एकदम भव्य रूपका साथ झन्डा दिवस मनाइने पनि गरिन्छ र समीरले भनि नै हाल्यो आजको। तर धेरैजनाले हामीले आज पुस 1 गतेलाई झन्डा दिवस मनाइने गरिए तापनि नेपालीहरूको सबैको माग चाहिँ वैशाख 1 गतेलाई झन्डा दिवस मनाउनुपर्छ है भन्ने खालको छ।
र नेपालै एउटा झन्डा हो जुन चाहिँ नि कोण चार कोणमा होइन कि 3 कोणमा दुईवटा जोडिएको झन्डा छ। त्यसले एकदम इन्ट्रेस्टिङ झन्डा, संसारमै एकदम मान्यता प्राप्त झन्डा, एकदम रिस्पेक्टेड झन्डा छ।
होइन, एकदम। अनि यो सबै देशको झन्डाहरू हुँदाखेरि हाम्रो देशको झन्डा ठक्क छुट्टिन्छ पनि, गौरव हामीलाई फिल हुन्छ पनि। र त्यसका साथसाथै अहिलेलाई भने ग्यालेक्सी न्युजमा जाने बेला भएको छ। ग्यालेक्सी न्युज पछि फेरि हामी हाम्रो समसामयिक विषय लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। अहिलेलाई भने ग्यालेक्सी न्युज।
न्युजपछि यहाँलाई फेरि पनि स्वागत छ Vianet presents Galaxy this morning लाइभमा। म र सरिता तपाईँको सामु आइसकेका छौँ र सरिता, आज हाम्रो एकदम इन्ट्रेस्टिङ टपिक छ। आज हाम्रो नेपालको डाइभर्सिटी बारेमा अलिकति कुरा गरौँ र विशेष गरी हाम्रो नेपालमा चराचुरुङ्गीको के छ कसो छ बारेमा अलिकति कुरा गर्नु। आज हामीले इन्ट्रेस्टिङ टपिक ठान्यौँ हामीले। तपाईँले अहिले पछि पनि हामीलाई भन्नु होला यदि हाम्रो टपिक ठिक थियो कि थिएन भनेर।
कस्तो भने कार्यक्रमको सुरुवातमा आज हामीले कुराकानी जाडो मौसमबाट सुरु गऱ्यौँ। आज पुस 1 गते भएर पनि जाडो मौसमको कुराकानी गर्दा it kind of makes sense. नेपालमा झन्डै झन्डै 900 प्रजातिका चराचुरुङ्गीहरू छन्। चराचुरुङ्गीहरूसँग हाम्रो कुनै न कुनै हिसाबले एक हिसाबको रिलेसन देखिन्छ। अझ झन् हाम्रो त परम्परागत हिसाबले कुराकानी गर्ने हो भने हामीले परेवालाई शान्तिको दूत, त्यस्तै गरेर कागलाई चाहिँ कुनै घटना विशेषहरू भन्ने चराचुरुङ्गी जस्तो गर्छौँ र पुज्छौँ पनि। हामीले त हाम्रो जनावरहरूलाई पुज्ने पनि क्रम छ। र यो समय यो वेदर चेन्ज भएअनुसार गर्मी महिनामा, जाडो महिनामा अब यो दुइटै चराचुरुङ्गीको लागि यो समय भनौँ न यो वेदर पाएक पर्ने भएको हुनाले बसाइसराई गर्ने, नेपालमा आउने जाने क्रम चाहिँ बढी नै रहेछ।
त्यही त सरिता, संसारभरि नै 10,000 भन्दा बढी प्रजातिहरू छन् तर तीमध्येमा चाहिँ 10% चाहिँ नेपालमा छन्। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो चराको प्रजातिहरू चाहिँ ओहोर दोहोर ओहोर दोहोर गरिरहन्छ। जस्तो जाडमा नेपाल आउने एउटा प्रजाति हुन्छ भने छोड्ने अर्को प्रजाति हुन्छ र कहिले कहिले त एकदम साइबेरियाबाट पनि नेपाल आउने चराहरूको प्रजाति आउँछन् भन्ने कुरा तपाईँले समाचार पनि सुन्नुभयो होला। भनेपछि यो प्रजातिहरू चाहिँ नि आउने जाने आवजावत भइरहन्छ। उहाँहरू पनि बिदा मनाउनलाई टाइम टाइममा हामी आउनुहुन्छ भने हामीलाई पनि बिदा मनाउनलाई बाहिर जानुहुन्छ। तर यस सम्बन्धी सायद हामीसँग कुनै भिडियो छ कि?
एकदमै तिमीले भनेको जस्तो जसरी मानिसहरू कहिलेकाहीँ विदेशतिर गएर उतै बस्नुहुन्छ अथवा विदेशीहरू आएर हामीहरूको देशमा बस्नुहुन्छ, त्यस्तै त्यो चाहिँ चराचुरुङ्गीको हकमा पनि लागु हुँदो रहेछ। कहिलेकाहीँ यहाँबाट छोडेर गएका प्रजातिहरू हराउने, लोप हुने र नयाँ प्रजातिहरू देखिने पनि हुँदो रहेछ। तर तिमीले भनेको जस्तो हामीसँग एउटा छोटो भिडियो छ, एकचोटि त्यो हेरिहालौँ न।
गत मेमा सार्वजनिक एउटा अनुसन्धान प्रतिवेदनले विश्वमा 10,000 भन्दा धेरै प्रजातिका 50 अर्बदेखि 430 अर्बसम्म चराचुरुङ्गी रहेको हुन सक्ने देखाएको छ। सबैभन्दा धेरै संख्यामा भँगेरा रहेको र तिनको संख्या 1 अर्ब 60 करोड रहेको बताइएको छ। नेपालमा 2018मा राष्ट्रिय निकुञ्ज विभाग र नेपाल पंक्षी संघले आधिकारिक रूपमा चराहरूको तथ्याङ्क सङ्कलन गरेको थियो। त्यसअनुसार नेपालमा 886 प्रजातिका चराहरू छन्। यद्यपि त्यसपछि पनि नेपालमा नयाँ प्रजातिहरू भेटिएको अनौपचारिक विवरणहरू प्रकाशित भएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी वेदकुमार ढकालले बताए। वरिष्ठ चराविद डाक्टर हेमसागर बरालले नेपालमा अहिले 889 प्रजातिका चराहरू रहेको बताए। तर तिनीहरू वर्षभरि नेपालमा भेटिँदैनन्। उपयुक्त वासस्थानको खोजीमा नेपालबाट र नेपालमा पनि चराहरू बसाइ सर्ने गरेका छन्, जसका लागि नेपाल उपयुक्त थलो बन्दै आएको छ।
क्षेत्रफलको हिसाबमा सानो मुलुक भए पनि यहाँ चाहिँ जुन भौगोलिक विविधता छ त्यहाँ चाहिँ विभिन्न खालका वासस्थानहरू पैदा भएका छन् र ती वासस्थानमा विभिन्न खालका चराचुरुङ्गीहरूले ओगटेको पाइएको छ। त्यो भएर तपाईँले तराईतिर जानुभयो भने एक प्रकारका चराहरू देख्नुहुन्छ, त्यसपछि उक्लिँदै जाँदाखेरि पहाडमा अर्कै खालका चराहरू पाइन्छन् भने हिमालमा अझ छुट्टै खालका चराहरू पाइन्छन्। र हाम्रो नेपालमा के छ भने चराहरूको वितरण त्यो उचाइको हिसाबले धरातलीय विविधताको हिसाबले पनि महत्त्वपूर्ण तरिकाले वितरण भएको देखिन्छ।
दुवै मौसम चाहने चराहरूका लागि नेपालमा उपयुक्त मौसम पनि छ। मौसमी हावापानीको पनि विविधताका कारण नेपालमा बसाइ सर्ने चराहरूको संख्या पनि उच्च छ। गर्मी र जाडो छल्न उत्तर र दक्षिण दुवैतर्फबाट नेपालमा चराहरू आउने गरेको सूचना अधिकारी ढकालले बताए।
तराई क्षेत्रमा हुने गर्मीमा पाउने खालका चरादेखि लिएर एकदम आर्टिक एरियामा स्नोमा पाउने खालका चराहरू पनि पाइन्छन्। अनि अर्को प्लस पोइन्ट के छ भन्दाखेरि नेपालमा दुईतिरबाट चराहरूको माइग्रेसन हुन्छ। एउटा जाडो छल्ने हिसाबले उत्तरतिरबाट आउँछन्, टिबेटन प्लेटो लगायत अब साइबेरियाबाट पनि आउने छ। त्यसै गरी केही चराहरू गर्मी छल्नको लागि दक्षिणतिरबाट भारतको तामिलनाडु, श्रीलङ्काबाट पनि केही चराहरू यहाँ आउँछन्।
हिउँदमा उत्तरी भूगोलमा अत्याधिक चिसो हुने भएकाले रुस, चीन, मंगोलियासँगै युरोप, कोरिया र तिब्बती क्षेत्रहरूबाट जाडो छल्न वर्षेनी करिब 150 प्रजातिका हजारौं चरा नेपाल आउँछन्। जाडोयाममा नेपालमा बसाइसरी आउने चरामा अधिकांश पानी चराका प्रजाति हुन्छन् भने अन्यमा सिकारी चरा, बगेडी, चाँचर, साना फिस्टा, अर्जुनक, झ्याप्सी, भद्राई आदि पर्दछन्। हिउँदमा चरा नेपाल आउने क्रम भदौ मध्यदेखि पुस मध्यसम्म जारी रहन्छ भने चैतसम्म प्राय फर्किसकेका हुन्छन्। जाडो छल्न नेपालमा चखेवा लगायत कर्याङकुरुङ प्रजाति नेपालमा आउने गरेको र 3 देखि 4 महिना नेपाल बसेर फिर्ता हुने गरेको सूचना अधिकारी ढकालले बताए।
मुख्य जाडोको बेलामा जाडो छल्नको लागि जुन हाँस प्रजातिहरूको मैले उदाहरण दिएँ, चखेवा लगायत अब कर्याङकुरुङ प्रजातिहरू हाम्रो तराई क्षेत्रमा आउँछन् अनि 3-4 महिना ठुला रिभर सिस्टमहरूमा बस्छन्। त्यसको लागि एउटा आइडियल हेबिटेट पनि छ हामी कहाँ। अनि त्यसपछि अनि फर्कन्छन्। गर्मीमा फेरि फरक खालका चराहरू आउँछन्।
तराई क्षेत्रमा बसाइ सरेर आएका चराहरू लोपोन्मुख प्रजातिका छन्। उनका अनुसार मध्यपूर्वको युद्धले चराहरूको नेपाल आगमनमा असर पारेको छ। नेपाल यात्राका क्रममा सेल्टर बस्नुपर्ने मध्यपूर्वमा प्रदूषण र असुरक्षा बढ्दा आगन्तुक चराहरूको संख्या नेपालमा कम भएको उनले बताए। यता जाडो याममा करिब 50 प्रजातिका चरा नेपालको बाटो हुँदै भारत, पाकिस्तान, श्रीलङ्का र अफ्रिकासम्म जान्छन्।
नेपालमा सरिता यो बर्डहरूको एकदमै जुन डाइभर्सिटी धेरै छ र अहिले हामीले भने जस्तै विभिन्न प्रजातिहरू विभिन्न समयमा आउँछन् र त्यस हिसाबले चाहिँ नि यसलाई अझ एकछिन नेपाल स्याङ्चुरी नै मानिन्छ भने विश्वका भएका चराहरूमध्येमा 10% चाहिँ नेपालमा हुने हुनाले चाहिँ एकदमै इन्ट्रेस्टिङ हिसाबले चाहिँ यसको लागि पर्यटकहरू पनि यही बर्ड हेर्नलाई पनि आउँछन्। र यस सन्दर्भमा एउटा कुरा भनिदिइहालेँ, हालसालै बेलायतका के अरे आयरल्यान्डका लिभरपुलमा बस्ने ल्यारी थम्सन बेलायती नागरिक हुनुहुन्छ, उहाँले नेपालमा सिजन गेवाली एउटा यङ कन्जर्भेसनसँग मिलेर बर्ड्स नेपाल भन्ने एउटा संस्था उहाँले दर्ता गराउनु भयो लास्ट इयर। त्यसले चाहिँ नेपालका चराचुरुङ्गीको बारेमा चाहिँ विशेष अनुगमन अनुसन्धान गर्न थालेको छ। चितवन राष्ट्रिय निकुञ्ज नजिकै उहाँले खोल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद यस प्रकार यस कुरामा।
एकदमै। र चराचुरुङ्गीको विविधता कति धेरै छ भन्ने कुरा त यो छोटो भिडियो हेर्दाखेरि पनि हामीले थाहा पायौँ कति धेरै प्रजातिका चराचुरुङ्गीहरू नेपालमा छन् भनेर। यसैसँग सम्बन्धित रिपोर्ट हाम्रो अर्को पनि छ, तर अहिलेलाई भने एउटा छोटो ब्रेक।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ भानेट प्रेजेन्ट्स ग्यालेक्सी this morning लाइभमा। म र सरिता तपाईँहरूको सामु आइरहेका छौँ र आज हाम्रो टपिक अफ डिस्कसन आजको दिनमा हामी यस्तो विभिन्न टपिक लिन्छौँ बिहिबारको दिन भएको हुनाले। र आज चाहिँ हामीले नेपालका भएका डाइभर्सिटी र त्यसमा पनि विशेष गरी चराचुरुङ्गी बारेमा हामीले कुरा गरिरहेका छौँ। र सरिता, अब हामीले हेर्ने क्रममा, कुरा गर्ने क्रममा अहिले हामीले एउटा भिडियो पनि हेऱ्यौँ, कुराकानी पनि गऱ्यौँ र नेपालमा चराचुरुङ्गीको डाइभर्सिटी बारेमा धेरै बोलिरहनु परेन। फेरि पनि भन्न चाहेँ 10%, संसारका 10% चराचुरुङ्गी त नेपालमा पाइन्छ।
एकदमै। र फेरि पनि यो कुरा आज कसरी उठ्यो भने आज पुस 1 गते, अब आजदेखि पुस भनेपछि अफिसियली जाडो चाहिँ एकदम बढेको भान पनि हुन्छ हामीलाई। र जब जाडो याम या गर्मी याम आउँछ, जब वेदर चेन्ज हुन्छ, त्यसरी चराचुरुङ्गीहरू आफ्नो वासस्थानको लागि आफूलाई समय अनुकूल, वेदर अनुकूल मिलाएर चाहिँ ठाउँ बसाइसराई गर्ने परम्परा पहिलेदेखि नै चलिआएको छ। र नेपालमा समीरले भनि नै हाल्यो कि चराचुरुङ्गीहरूको विविधता एकदमै भएको हुनाले चाहिँ यो टाइमिङलाई हामीले चराचुरुङ्गीको बारेमा कुरा गरौँ भनेर सोच्यौँ पनि। र नेपालमा पंक्षी संरक्षणका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणले ऐन पनि बनाएको छ 2021 देखि। यो कुराहरूलाई हामीले अलिकति प्रायोरिटाइज पनि गरेका छौँ। यससँग सम्बन्धित हामीसँग अर्को एउटा भिडियो छ, एकचोटि हामी हेरिहालौँ न।
पंक्षी संरक्षणका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 लागू छ। त्यस्तै संरक्षित क्षेत्रहरूको व्यवस्था पनि गरिएको छ। तर ऐनहरूको कार्यान्वयन पक्ष कमजोर छ। जलवायु परिवर्तन र पूर्वाधार निर्माणसँगै वासस्थान संकुचन तथा विनाश, कृषिमा रासायनिक मलको बढ्दो प्रयोग, जलस्रोतमा विषादीको प्रयोग, वन डढेलो, अवैध चरा शिकार तथा व्यापार जस्ता कारणले चराहरू सङ्कटमा परेका छन्। यसका साथै उडान मार्गमा हुने अवरोध र जलवायु परिवर्तन, मानवीय शिकारको जोखिम पनि छ।
नेपालको बाटो गरेर चाहिँ धेरै चराहरू चाहिँ अब अझै फर्दर साउथ इन्डियातिर जाने गर्छन् बसाइसराई गरेर। त्यसमा चाहिँ अब नेपालको चाहिँ धेरै ताल तलैयाहरू, नदी छेउछाउहरू चाहिँ प्रयोग गर्छन् यी चराहरूले। तर अब अहिले चाहिँ धेरै जस्तो मात्रामा चाहिँ यी सिमसार क्षेत्रहरू चाहिँ नाश भएको अनि नदी किनारहरू दोहन भएको हुनाले चाहिँ यो अब अहिले जोखिममा परेको छ।
नेपालमा 168 प्रजातिका चराहरू सङ्कटमा परेका छन्। त्यसमध्ये पनि गरुड, महाचिल, सारस, गिद्ध लगायत ठूला शरीर भएका चराहरू बढी जोखिममा छन्।
नेपालमा भएका 889 प्रजातिका चरामध्ये अहिले नेपालमा भएको अनुसन्धान अनुसार 168 प्रजातिका चराहरू चाहिँ सङ्कटमा परेको देखिन्छ। र सङ्कटमा परेका चराहरूलाई पनि भनौँ न अब संरक्षण गर्न जरुरी त यी 168 प्रजातिका चराहरू जुन सङ्कटमा परेका छन् यी सबैलाई गर्नुपर्ने देखिन्छ। र त्यहाँ पनि यसो हेर्दाखेरि अलि ठुलो शरीर भएका जस्तो गरुडहरू, महाचिलहरू, सारसहरू, त्यस्ता चराहरू, गिद्धहरू अझ बढी जोखिममा परेको देखिन्छ।
चराहरूको बसाइसराईका लागि नेपाल महत्त्वपूर्ण स्थल भए पनि अहिले बसाइसराईको संख्या घटेको छ। अहिले पानीका स्रोतहरू प्रदूषण, आहारमा सङ्कट जस्ता कारणले चराहरूको वासस्थानको गुणस्तर कमजोर बन्दै गएको छ।
र चरालाई हामीले एउटा इन्डिकेटर प्रजातिको रूपमा पनि लिन सक्छौँ। थोरै अलिकति वासस्थानमा तलमाथि भयो भने, अलिकति डिग्रेड भयो भने पनि चराहरू तुरुन्त त्यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छन्। अहिले रिलेटिभली हेऱ्यौँ भने अब पानीका स्रोतहरू पनि प्रदूषण भएका देखिन्छन्। उसको खाना आहारमा पनि अलिकति सङ्कट भएको कारणले गर्दा हाम्रा वासस्थानहरूको गुणस्तर चाहिँ अलिक कमजोर हुँदै गएको छ। त्यसलाई चाहिँ हामीले रियलाइज गर्नुपर्छ, प्रोटेक्टेड एरियाभित्रको पनि बाहिरको पनि।
भर्खरै Saving Asia's Vultures from Extinction सेभले नेपाललाई गिद्धका लागि विश्वकै पहिलो सुरक्षित क्षेत्र घोषणा गरेको छ। गिद्ध सुरक्षित क्षेत्र भनेर गिद्धको वासस्थान सहित त्यस आसपासको चरण र विचरण गर्ने क्षेत्रलाई मानिन्छ। यो खबर सुखद भएको तर गिद्ध संरक्षणका लागि संरक्षणकर्ताहरूमा थप लगानी गर्नुपर्ने आवश्यकता देख्छन् चराविद बराल।
तर अहिलेको समयमा के छ भने गिद्धको सङ्ख्या घटेको छ र गिद्धलाई अरू थप जोखिमहरू, नयाँ जोखिमहरू बढेको छ र ती जोखिमहरू कसरी न्यूनीकरण गर्न सकिन्छ गिद्ध संरक्षणमा, यो डेक्लरेसन पछिको एउटा महत्त्वपूर्ण कदम चाहिँ यो हुन्छ। यो लागिराख्नुपर्ने हुन्छ, किनभने हाम्रा गिद्धहरू सुरक्षित भइसकेका छैनन् र यसमा चाहिँ हामीले थप लगानी गर्नुपर्ने देखिन्छ, थप पैरवी गर्नुपर्ने देखिन्छ। यो गर्न सकियो भने चाहिँ साँच्चै गिद्धको भविष्य सुरक्षित हुन्छ।
मानवीय गतिविधिका कारण चराहरू जोखिममा पर्दै गएकाले कार्ययोजना बनाएरै संरक्षण गर्न आवश्यक रहेको प्रमुख कार्यकारी अधिकृत थापाले बताइन्।
नेपालको संरक्षित प्रजातिका चराहरू नै धेरै कम छन्। त्यसले गर्दा चाहिँ यो संरक्षित प्रजातिका चराहरूलाई नै अब मतलब अरूलाई पनि राख्न पर्ने जरुरी छ। अनि त्यस्तै गरेर अब एकदम सङ्कटमा परेका चराहरू जस्तो अब यो अहिले गिद्धको चाहिँ जुन यो कार्ययोजना बनाएर नै यो इम्प्लिमेन्टेसन गरिरहेको छ। त्यस्तै गरेर अरू चराचुरुङ्गीहरू जुन चाहिँ एकदमै संरक्षणको सङ्कटापन्नमा पुगेका चराहरू छन् तिनीहरूको पनि कार्ययोजनाहरू बनाएर चाहिँ यसलाई संरक्षण गर्नुपर्ने आवश्यकता देखिन्छ।
पर्यावरण सन्तुलनसँगै नेपालमा मानिस र पंक्षी बीच धार्मिक तथा सांस्कृतिक सम्बन्ध समेत छ। हिन्दू धर्मशास्त्र अनुसार विभिन्न देवी देवताका वाहनका रूपमा चराहरूलाई लिने गरिन्छ।
हामीहरू कुरा गर्दैछौँ यो चराचुरुङ्गीको बारेमा र उहाँ चराचुरुङ्गीलाई पनि कसरी हामीहरूले सेफ्टी दिने, उहाँहरूको संरक्षण कसरी गर्ने कुरा गरिरहेको छौँ। र अहिले इन्ट्रेस्टिङ कुरा के चाहिँ अझ हालसालै गत अप्रिलमा गिद्ध नवलपरासीको एउटा जिल्लामा चाहिँ नि, नवलपरासी जिल्लाको एउटा ठाउँमा चाहिँ गिद्ध चाहिँ झन्डै 70वटा 69वटा गिद्ध मृत्यु अवस्थामा फेला पर्यो र तीमध्येमा चाहिँ अधिकांश चाहिँ नि आइयुसिएनले चाहिँ नि यो अब एकदम संरक्षण गर्नुपर्ने प्रजातिको रूपले हेरेको गिद्ध थिए। तिनीहरू किन मृत्यु भयो भन्ने सोच्दै हेर्दै जाँदा चाहिँ सायद ती गिद्धले के अरे बिख खाएर मरेका, बिख खुवाएर मारिएका कुकुरहरूलाई को मासु खाएपछि सेवन गरेपछि मरिएको हो कि भन्ने कुरा आएको छ। भनेपछि यसरी हामी पर्यावरणको कुरा गर्दाखेरि चाहिँ नि हामीले गरेको, मानवले गरेको कुराले गर्दा चाहिँ नि हामीसँग भएका चराचुरुङ्गीलाई पनि प्रभाव पार्न सक्छ भन्ने कुरा एउटा एकदम ज्वलन्त उदाहरण आयो। किनभने स्पेसली सरिता 1980sमा 16 लाख गिद्ध भएको हाम्रो देश आजको दिनमा जम्मा 20,000 मात्र गिद्ध पाइन्छ। भनेपछि यस्तो अवस्था चाहिँ हामीले पशुपक्षीको कुरा गर्दाखेरि चाहिँ नि, विशेष गरी पक्षीको कुरा गर्दा चाहिँ नि हामीले संरक्षणमा एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा यताबाट देखिन्छ।
एकदमै हामीले बसाइसराईको त कुराकानी गऱ्यौँ नै, त्यस सँगसँगै फेरि लोपोन्मुख चराचुरुङ्गीको कसरी संरक्षण गर्ने कुरामा पनि एकदमै ध्यान पुग्नु जरुरी पनि छ, किनकि यसले पुरै इकोसिस्टम, पुरै म्यानकाइन्डलाई फरक पार्ने भएको हुनाले हेर्दाखेरि भन्दाखेरि चराचुरुङ्गी जस्तो भनिए तापनि यसले हामीलाई डिरेक्टली इन्डिरेक्टली हामीलाई मानव जातिलाई नै पनि फरक पारेको हुन्छ। समीर, कुराकानीको क्रममा के फेरि अर्को एउटा ब्रेक लिने बेला भएको हो?
ब्रेकभन्दा अगाडि एउटा कुरा भनिहाल्नु सर त, किन एकदम महत्त्वपूर्ण विषय छ। अहिले हामीले चराचुरुङ्गी कुरा गर्दाखेरि हाम्रो एयर सेफ्टी, हाम्रो हवाई उडानमा हुने सेफ्टीको कुरा पनि आउँछ। हवाई उडानमा चाहिँ चराचुरुङ्गीले गर्दाखेरि विभिन्न समयमा यो विगत 10-15 वर्ष हेऱ्यो भने र अस्ति मात्र नोभेम्बरमा पनि नेपालगञ्जमै सीता एयरको एउटा हवाई जहाजलाई चराचुरुङ्गीले चराचुरुङ्गीलाई हवाईले हिर्काएर चाहिँ त्यहाँ दुर्घटना भयो, केही हातपात चाहिँ भएन, कसैको ज्यान गएन।
हवाई जहाजले हिर्काएको।
तर यस्ता घटनाहरू झन् झन् बढ्दैछ र काठमाडौँ उपत्यकाको एयरपोर्टमा चाहिँ नि विभिन्न समयमा, विभिन्न समय विशेष गरी जाडोमा चराचुरुङ्गीलाई हिर्काउने क्रम बढ्दो छ। त्यसले गर्दा चाहिँ नि चराचुरुङ्गीलाई त प्रभाव पर्यो पर्यो, तर मानव ज्यानलाई पनि अब अलि अप्ठ्यारोमा पार्ने देखिएको छ। त्यसले गर्दा यी सबै कुराहरू चाहिँ गर्नु एकदमै जरुरी भइसकेको छ।
एकदमै समीर, तिमीले चाहिँ चराचुरुङ्गीहरूले गर्दाखेरि हवाई उडान अवरुद्ध भएको अथवा मानवलाई शरीरलाई जोखिम भएको कुरा गर्यौ, त्यस्तै अर्को फेरि हामीले क्रिएट गरेको पल्युसनले चाहिँ चराचुरुङ्गीलाई जोखिम भएको त्यो पाटो पनि छ है। यति प्रदूषणले गर्दा पनि यहाँ हामीहरूकोमा आउने चराचुरुङ्गीहरू प्रदूषणले गर्दाखेरि नआएको अथवा बसाइसराई गरेका यी पाटाहरू पनि छन्। बटम लाइन is हामीले यसलाई कसरी संरक्षण गर्ने, यति धेरै विविधता छ जुन यसलाई चाहिँ कसरी प्रिजर्भ गर्ने भन्ने कुरामा सम्बन्धित निकायको ध्यान गएको पनि छ र यो हाम्रो पर्यटकीय व्यवसायलाई पनि धेरै नै टेवा पुर्याउने हुँदा यो सबैतिरबाट विन विन सिचुएसनै छ हाम्रो लागि।
एकदम एकदमै महत्त्वपूर्ण छ। जानु अगाडि चाहिँ 2019मा 2 वर्ष अगाडिको मात्र डेटा हेर्ने भने 70वटा पशु पक्षीसँग हवाई उडान ठोकिन गएको, चाहे त्यो हावामा पक्षीको होस् अथवा जमिनमा पशुको होस्, जङ्गली जनावर होस्। त्यो चाहिँ नि 70वटा इन्सिडेन्ट आइसकेको छ, त्यसले गर्दा कुनै अलिक सिरियस थियो, कुनै सिरियस थिएन। तर यी सबै कुरा चाहिँ आजको दिनमा सम्झिनु एकदम जरुरी हुन्छ।
एकदमै जाँदा जाँदै चराचुरुङ्गी, पशुपन्छी, पुतलीहरू, इन्सेक्ट्सहरू, जनावर र मानिस यी सबैजना एकदम हातेमालो गरेर मिलेर अगाडि बढ्यौँ भने पृथ्वी will be राम्रो, यो पृथ्वी चाहिँ बस्नको लागि राम्रो हुन्छ भन्दै अहिले पनि एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि पुनः हामी यहाँ साथ आउने नै छौँ। एउटा छोटो ब्रेक।
ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ Vianet presents Galaxy This Morning लाइभमा। म र सरिता यहाँको सामु आइसकेका थियौँ र बिहान 6:30 बजीदेखि नै हामीहरू तपाईँसँग थियौँ। तपाईँले यदि 6:30 बजी हामीलाई मिस गर्नुभएको थियो भने तपाईँले केही छैन, भोलिदेखि फेरि ध्यान दिनु होला कि भोलि 6:30 बजी टेलिभिजन खोल्नुभयो भने हामीहरू तपाईँको सामु आउनेछौँ। र आज टपिक अफ the day पछि सरिता अब हाम्रो प्रोग्राम अगाडि लाउने बेला भएको छ र प्रोग्राम अगाडि लाउने क्रममा चाहिँ नि ट्रेन्ड्स अफ the week हामी हरेक दिन जस्तै अथवा कहिले कहिले दिन बिराएर मिलाएर जस के के भइरहेछ, कसो भइरहेछ तपाईँलाई नयाँ नयाँ कुराहरू ल्याउँछौँ। र आजको ट्रेन्ड अफ the विकमा चाहिँ एकदम यो सामाजिक सञ्जालमा के भइरहेछ भनेर देखाउन खोजिरहेछौँ। आज बिहिबारको दिन पनि हो र ट्रेन्ड चाहिँ नि आज एकदम इन्ट्रेस्ट छ, सेयर बजारसँग जोडिएको छ। सेयर बजारमा ठुलो गिरावट आएको छ हालसालै। त्यसको कारण चाहिँ नि हाम्रा पूर्व प्रधानमन्त्री अहिले उहाँ अब शीर्ष नेता पनि हुन्छ पुष्पकमल दाहालको अभिव्यक्तिले।
कस्तो रहेछ भने हुन त हामी पनि मिडियाकर्मी, के भन्छ, रोजीरोटी नै बोलेर गर्छौँ हामीले, होइन? तर कस्तो हुँदो रहेछ भने बोली एउटा भनाइ नै छ कि नेपालीमा, बन्दुकबाट निस्केको गोली र मुखबाट निस्केको बोली चाहिँ कहिले पनि फिर्ता जाँदैन अरे। त्यसरी बोल्दाखेरि के बोल्दैछु भनेर आफूले ध्यान पुर्याउन एकदमै जरुरी हुन्छ। अब यो झन् अब अलिकति पब्लिक फिगर हुनुभएका अब लिडरहरू, उहाँहरूलाई त झन् यस्तो कुरामा उहाँहरूले के भन्नुभयो भन्ने कुरा सबैको चासोको विषय बनेको हुन्छ। फेरि अहिले आएर कस्तो पनि सामाजिक सञ्जालले नै दुनियाँ चलेको बेलामा चाहिँ कसले के बोल्छ भन्ने कुरामा चाहिँ एकदमै मान्छेहरू टिका टिप्पणी चाहिँ हुन्छ। तिमीले भर्खरै भनिहाल्यौ कि माओवादीका अध्यक्ष पूर्व अध्यक्ष पुष्पकमल दाहालज्यूले चाहिँ यो हाम्रो सेयर बजारको बारेमा केही टिका टिप्पणी गर्नुभएको थियो। हरेक कुरामा जस्तो समर्थक पनि छन् भने यो के भनेको भनेर उहाँलाई धेरै टिका टिप्पणीहरू गर्ने पनि धेरै नै भेटिएका छन्। समीर,
उहाँले पुँजी बजारमा लगानी हुनु साम्राज्यवादको विकसित रूप भएको भनेर बताउनु भएको छ। अब यो चाहिँ कसरी उहाँहरूले गठबन्धन सरकारकै एउटा सक्रिय सदस्य उहाँको दल भएको हुनाले चाहिँ नि यस्तो भनिदिँदा चाहिँ नि सेयर बजारमा अब अलिकति हस्तक्षेप हुने हो कि भन्ने शङ्काहरू गर्ने ठाउँहरू आउँछन्। त्यसले गर्दाखेरि भारी गिरावट भन्ने देखिएको छ र अहिले हिजोसम्मको सेयर बजारको हेर्दा चाहिँ 2414मा अङ्कमा चाहिँ नि सेयर बजार घटेको छ, जुन चाहिँ नि अघिल्लो दिनहरूभन्दा घट्ने क्रममै छ। तर यो कुनै नयाँ नौलो कुरो होइन, यो पहिले पनि विभिन्न समयमा विभिन्न प्रधानमन्त्री लगायत अर्थमन्त्रीहरूले भनेका भनाइले सेयर मार्केटमा चाहिँ नि केही परिवर्तन चाहिँ नि आउँदै पहिले पनि आएको, अहिले पनि आइ नै रहेछ।
र यो नेपाली पोलिटिकल, नेपाली राजनीतिको कुरा गर्नुपर्दा, नेपाली राजनीतिमा इन्भल्भ हुनुभएका नेताहरूको कुरा गर्दाखेरि यो तुतु मेमे चाहिँ कुनै हामीलाई नौलो कुरा हो जस्तो लाग्दैन। कसैले केही टिका टिप्पणी गर्नुभयो भने अर्कोले केही कमेन्ट त गर्नु नै हुन्छ। यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त प्रचण्डले लेनिनले भन्दा बढी जान्ने भएर प्रतिक्रिया दिए भनेर उहाँले आफ्नै शैलीमा भन्नुभयो भने विवेकशील साझा पार्टीले त झन् वक्तव्य नै जारी गरेर उहाँको आलोचना गरेको छ। तर अघि मैले भनेको जस्तो कोही कोही समर्थन गर्ने पनि छन् भने सबैभन्दा मलाई पनि चित्त बुझेको कुरा त एकजनाले बोल्दाखेरि हलचल मचिने सेयर बजार चाहिँ कस्तो सेयर बजार हो भनेर प्रश्न पनि गर्नुभएको छ। यही हो, कसैले केही कुरा बोलिसकेपछि आजकल यसको सामाजिक सञ्जालमा टिका टिप्पणी त धेरै हुन्छ नै समेत।
र 2065 सालमा भदौमा जब नेप्से उच्च बिन्दुमा पुगेको बेलामा, तत्काल त्यस बेला उच्च बिन्दु पुगेको बेलामा तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले चाहिँ नि यसबारेमा चाहिँ अलिक एकछिन नकारात्मक टिका टिप्पणी गरेर यो चाहिँ नि खासै कुनै ठुलो कुरो यो जुवाको घर हो भनेर भन्नुभएको थियो। त्यसपछि उहाँले त्यसबाट आउने फाइदा हुनु न, त्यसमा चाहिँ उहाँले डबल कर हालिदिनु भएको थियो, जसले गर्दा सेयर बजारलाई पछि नकारात्मक प्रभाव पर्यो। यस्ता यस्ता कुरो आइरहन्छ। अब हाम्रा पूर्व अन्य अर्थमन्त्रीहरूले पनि यसलाई सेयर बजारलाई त्यति सकारात्मक रूपले हेरेका छैनन्। तर कुरा के छ भने अहिलेको हेर्ने भने, अहिलेको अवस्थामा हेर्ने भने सेयर बजार नेपाल मात्र होइन, संसारभरि नै एकदमै धेरैले चलाउँछन्, धेरैले यसमा उपयोग पनि गर्छन्, धेरैले पैसा कमाउने स्रोत पनि बनाएका छन्। किन यो भनेको साधारण जुवा होइन, यसमा धेरै नै बुद्धि पुऱ्याउनुपर्छ, धेरै कुरा हेर्नुपर्छ, ग्राफ हेर्नुपर्छ, तथ्याङ्क हेर्नुपर्छ। त्यति सजिलो चाहिँ छैन।
जति मान्छेले सोचेका छन्।
एकदमै।
मान्छेको पैसा धेरै कमाउने र घट्ने पनि यसैबाट हुन्छ।
हैन, सबैजनाले टिका टिप्पणी गर्दै गर्दा पनि यथार्थ को हो भने के हो भने अहिले देशभरमा 47,43,000 जनाले सेयर खाताहरू खोलेर कुनै न कुनै कम्पनीको सेयर किनेर बस्नुभएको छ भने स्टक एक्सचेन्जमा पनि कारोबार गर्नेहरू 11 लाखले सेयर ब्रोकर कहाँ खाता खोल्नु भएको छ। त्यही भएर केही सिग्निफिकेन्ट डिफरेन्स त यसले पक्कै पनि गराएकै छ। यो के हो के होइन भन्ने कुरा चाहिँ नम्बरले नै देखाउँछ समीर।
अहिले डिम्याट अकाउन्ट सर, त डिम्याट अकाउन्ट खोल्नु भनेको त्यसको एउटा उपज हो, त्यसको एउटा उदाहरण हो।
यस।
र अहिले यतिसम्म व्यङ्ग्य गरिन्छ कि बालबच्चाले जन्मिन साथै डिम्याट खोलिनुपर्छ भनेर बाबुआमाले भनेको कुरा पनि एकदम मेमसेम भनेर जोक पनि बनेको छ। भनेपछि यो सेयर बजारलाई चाहिँ अब त्यति सहज चाहिँ लिनु हुँदैन। अब यो निकै नै यस प्रचलित एउटा पैसा कमाउने र एउटा कारोबार गर्ने माध्यम बनेको छ र यो पक्कै पनि महत्त्वपूर्ण चाहिँ छ।
अब अलिकति प्रसङ्ग बदलौँ। हामीले अहिलेको ट्रेन्डिङ के थियो भनेर कुराकानी गऱ्यौँ। त्यस्तै गरेर अब हामी अलिकति हिस्ट्रीतिर लागौँ समीर। हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि आज पुस 1 गते, पुस 1 गतेको कुरा गर्दाखेरि नेपाली राजनीतिमा यसले चाहिँ एउटा कोष परिवर्तन गरेको दिनलाई सम्झिन्छ र त्यस्तै गरेर अलिकति कालो दिन भनेर पनि सम्झिन्छ पुस 1 गतेलाई, किनकि त्यतिखेर आजको दिन 2017 सालमा जननिर्वाचित प्रधानमन्त्री त्यतिखेरका बीपी कोइराला लगायत अरू नेताहरूलाई बन्दी बनाएर त्यतिखेरका राजा महेन्द्रले चाहिँ पञ्चायत शासनलाई फेरि सुरुवात गरेका थिए। त्यसैले पनि आजको दिनलाई कालो दिन भनेर सम्झिन्छ।
एकदमै। र यो चाहिँ 2007 सालको जुन उपलब्धि थियो, लोकतन्त्रको एउटा उपलब्धि थियो, जुन चाहिँ राणा शासनलाई रोकेर एउटा जनवादमा एउटा जनतन्त्र लोकतन्त्रमा गएको 2007 सालपछि चाहिँ नि 10 वर्ष पुग्दा नपुग्दै फागुन 7 गतेलाई मान्ने हो भने 2007 सालको फागुन 7लाई मान्ने हुन्छ नि, 17मा आएर पुसमै जब तत्कालीन राजा स्वर्गीय राजा महेन्द्रले लिनुभयो, त्यसपछि चाहिँ नि अवश्य पनि त्यसले निर्दलीय व्यवस्थालाई धेरै लामो समयसम्म गयो। पछि 46 सालमा मात्र त्यो अन्त्य भयो, तर त्यो लामो समय चाहिँ नि निर्दलीय राजतन्त्र व्यवस्था सुरु भएको दिन आजबाट चाहिँ सुरु भएको।
त्यस्तै गरेर आजको दिनलाई हामीले भूमिलाई एउटा अचल सम्पत्तिको रूपमा मान्छौँ र यसलाई प्रायोरिटाइज पनि गर्छौँ। आजको दिन भूमि सम्बन्धी ऐन लागू भएको दिन पनि हो। यसमा हामीले कुरा गर्नु पर्दाखेरि भूमि सम्बन्धी ऐन 2021 ले मोहीको हक, जग्गाको हकबन्दी, भूस्वामित्व व्यवस्थापन जस्ता क्षेत्रमा उल्लेखनीय भूमिका खेलेको पनि पाइन्छ।
र नेपालमा चाहिँ 27% चाहिँ नि भूमि चाहिँ कृषिले ओगटेको छ अहिलेको अवस्थामा भने धन र ब्युटान क्षेत्रले चाहिँ नि वन र ब्युटान क्षेत्रले चाहिँ 44% भूमि ओगटेको छ। अहिले चाहिँ नि भूमि सम्बन्धी 8औं संशोधन गरिएको ऐन चाहिँ संशोधन गरिएको ऐन 2076 सालको गरिएको संशोधन चाहिँ नि लागू छ। तर कुरा के छ भन्दाखेरि यो 2021 सालमा सुरु गरिएको हो यो आजको दिनमै, र यसले चाहिँ नि विभिन्न समयमा विभिन्न दलहरूले पनि जो सत्तामा हुनुहुन्थ्यो उहाँले विभिन्न सिलिङहरू राख्न खोज्नुभयो भूमि ऐनमा। र समयमा चाहिँ नि माओवादी सरकारमा आउँदा चाहिँ नि अब एक व्यक्तिले सर्टेन लिमिटभन्दा बढी जग्गा राख्न नपाउने भन्ने कुरा आउन खोजेको थियो, आउन सुरु पनि भयो, पछि फेरि त्यो हराएर गयो। अहिले के छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
त्यस्तै गरेर आज हिस्ट्रीमा रमाइला रमाइला कुराहरू छन्। जिल्लाको प्रमुख एडमिनिस्ट्रेटिभ वर्कहरूलाई सुशासित राख्नको लागि अब हामीले सुन्दैखेरि पनि जहिले पनि जिल्ला प्रमुख जिल्ला अधिकारीको कति धेरै कुराहरू सुनिन्थ्यो। आजको दिन 2022 सालमा चाहिँ प्रमुख जिल्ला अधिकारी व्यवस्था लिएर आइएको थियो। त्यसपछिदेखि it continued.
र जिल्ला हाम्रो जुन जिल्ला प्रमुख जिल्ला अधिकारीको चाहिँ जिम्मेवारी अहिले अचेलको दिनमा अझै बढेको देखिन्छ। किन भन्दाखेरि उहाँलाई शान्ति सुरक्षाको जिम्मेवारी दिए तापनि अब अहिले कोभिडको अवस्थामा तपाईँले कति सबैले याद गर्नुभयो होला, हरेक जिल्लामा चाहिँ नि लकडाउन बारेमा निर्णय गर्ने, के भएर कसो भएर गर्ने चाहिँ स्वास्थ्यको हिसाबले पनि महामारी कहाँ पुगेको छ, सङ्क्रमण कहाँ छ र कुन बेला के गर्ने भन्ने हक अधिकार चाहिँ फेरि त्यो निर्णय चाहिँ नि प्रमुख जिल्ला अधिकारी अथवा सिडिओलाई, चिफ डिस्ट्रिक्ट अफिसरलाई पनि दिएको छ। र धेरैले अहिले सोध्न पनि थालेका छन् कि के यो पोस्टलाई चाहिनेभन्दा बढी जिम्मेवारी दिएको हो कि अरूले गर्नुपर्ने जिम्मेवारी पनि सिडिओलाई नै दिएर सिडिओले गर्नुपर्ने काम कार्यमा अलिकति कमजोरी आएको हो कि भन्ने अब प्रश्नहरू चाहिँ आउन थालेका छन्।
होइन, त्यो त सबैको काम बाँडफाँड भएको हुन्छ, उहाँको काम चाहिँ सबैलाई हेरेर त्यसलाई मेन्टेन गर्ने भनेर लिनु पर्ला अब प्रमुख जिल्ला अधिकारी भनिसकेपछि। तर तिमीले भनेको जस्तो ओभरअल चाहे त्यो स्वास्थ्यको होस्, चाहे जिल्लाको सम्पत्तिको होस्, चाहे व्यवस्थापनको होस्, सबै चिजको जिम्मेवारी बोक्ने व्यक्तित्वलाई नै प्रमुख जिल्ला अधिकारी भनिएको छ र उहाँको रेस्पोन्सिबिलिटी त छ, त्यसलाई त नकार्न मिलेन पनि।
र अहिले सरिता यस्तो प्रादेशिक संरचना गइसकेपछि हामीहरू नयाँ संरचना गइसकेपछि सिडिओको भूमिका भन्दा नि प्रदेशलाई अलिक बढी भूमिका राख्छ कि भन्ने कुराहरू आइरहेछ कि डिस्ट्रिक्ट भन्दा पनि अब स्थानीय सरकारकै रोल बढी हुन्छ, जिल्ला भन्दा स्थानीय सरकारलाई बढी दिने कि भन्ने पनि कुरा आयो हुनाले यी सबै कुराहरू आइरहेछ।
यस,
किन यो नाम चाहिँ प्रमुख जिल्ला अधिकारी भन्ने कुरा छ, त्यसले गर्दा त्यो चाहिँ सोच अब जस एउटा बहसको विषय बनेको छ।
फेरि पनि यो आजको दिन 2022 सालमा लागू भएको हो र त्यस बेलादेखि नै समीरले भनेको जस्तो सिडिओ भन्ने शब्द भनेको हामीलाई ए यो त एउटा एकदमै जिम्मेवारी बोक्ने एउटा पद हो भन्ने खालको भान हामी सबैले गर्थ्यौँ पनि र यो आजको दिनसम्म पनि समीरले भनेअनुसार कायम पनि छ। र त्यस्तै गरेर आजको दिन 2066 सालमा सरकार र माओवादी बीच अयोग्य लडाकुहरूलाई चाहिँ क्यान्टोनमेन्टबाट बाहिर निकाल्ने सहमति भएको थियो।
र यो 2063 साल मङ्सिर महिनाको 5 गते चाहिँ नि सरकार र माओवादी बीच एउटा जुन विस्तृत शान्ति सम्झौता भयो, जसमा पुष्पकमल दाहाल, जसको भर्खर हामीले कुरा गऱ्यौँ, र तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले सही गर्नुभएको थियो, जसले चाहिँ शान्ति प्रक्रिया सुरु भयो। त्यसमा चाहिँ एउटा के लेखेको थियो भन्दा अब दुवैको लडाकु थिए, नेपाल सरकारको आफ्नै सेना, तर माओवादीको पनि तत्कालीन PLA, people's liberation army थियो। त्यो दुईवटाले चाहिँ समायोजना गरेर एउटै सेनामा ल्याउने, आबद्ध गराउने भन्ने कुरा थियो। तर त्यहाँ माओवादीको सबैजनालाई त आबद्ध गर्न सकेन, उहाँहरूलाई चाहिँ क्यान्टोनमेन्ट राखिएको थियो कि किन उहाँलाई अब अयोग्य भए पनि बाहिर राख्न त मिलेन। तर आजको दिनदेखि चाहिँ उहाँलाई पनि अब ठिक छ, अब जति योग्य हुनुभयो उहाँलाई छनौट भइहाल्यो नेपाली सेनामा, बाँकीलाई चाहिँ आफ्नो अब गएर आफ्नो आफ्नो जीवनमा चाहिँ फिर्ता जान सक्ने अवस्था चाहिँ सृजना गरियो।
र त्यो क्यान्टोनमेन्टबाट बाहिर निस्किने लडाकुहरूको सङ्ख्या त्यतिखेर 4900 माओवादी लडाकुहरू चाहिँ अयोग्य घोषित हुँदै क्यान्टोनमेन्टबाट बाहिर 4009 लडाकुहरू चाहिँ त्यतिखेर अयोग्य भनेर क्यान्टोनमेन्टबाट बाहिर निस्किनु भएको थियो।
यो चाहिँ ऐतिहासिक अब यो समय थियो हाम्रो लागि, हामीले अब धेरै सम्झिन पनि चाहँदैन। त्यसमा धेरैजनाको मृत्यु पनि भयो, जस्तै त्यस युद्धको बेलामा 17,828 नेपालीको मृत्यु भएको थियो भने चाहिँ कुनै रमाइलो कुरा चाहिँ अवश्य नै होइन। तर आज हामी जहाँ छौँ ठिक छौँ, त्यसलाई नै हामीहरू आत्मसात गरौँ, त्यसैमा अब हामीहरू अगाडि बढ्नु जरुरी छ।
त्यस्तै गरेर तिमीले मृत्युको कुरा गर्यो समीर, त्यस्तै गरेर 1452 जना बेपत्ता पनि हुनुभएको थियो। फेरि पनि कुनै यस्ता चिजहरूले नै परिवर्तन लिएर आउँछ र त्यो परिवर्तन राम्रोको लागि होस्। हुन त आजको दिनसम्म पनि खै हामीले अझै पनि स्थिर एउटा केही चिजमा पुगिसकेको जस्तो छैनौँ, तर पनि त्यही उहाँहरूको बलिदानले एउटा कुनै नयाँ चिज लिएर आउनेछ भन्ने आशाका साथ अहिले भने एउटा छोटो ब्रेकको पालि भएको छ। ब्रेकपछि पुनः हामी यहाँसँग उपस्थित हुने नै छौँ। अहिले एउटा छोटो ब्रेक।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ Vianet presents Galaxy this morning live र सरिता र म यहाँको सामु आइसकेका छौँ। र अब अहिले सेगमेन्टलाई अगाडि लग्ने क्रममा अन्तिम अन्तिमतिर आइपुगेका छौँ हामीहरूको कार्यक्रमको, तर हाम्रो टिएमएल स्पोर्ट्सको बेला भएको छ। र सरिता, टिएमएल स्पोर्ट्समा के छ आज?
होइन, जहिले पनि हामी कुराकानी गर्छौँ कि यो खेलकुद र राजनीतिलाई अलिकति छुट्याउन पाए हुन्थ्यो, जहिले पनि खेलकुदमा राजनीति हाबी नभए हुन्थ्यो, त्यो हुँदाखेरि हाम्रो खेलाडी र देशलाई पनि फाइदा हुन्थ्यो कि भन्ने कुरा गर्दै गर्दा फेरि आजको खबरले चाहिँ मलाई फेरि पनि यहाँ यसमा पोलिटिक्स मिसिया हो कि भन्ने भान भएको छ। समीर, के त्यो सही हो?
अब भन्न गाह्रो हुन्छ सरिता, तर कुरा के भने अब त्यहाँ विभिन्न पार्टहरू हुन्छन्। मुख्य कुरा रमेश सुलवालजी उहाँ हुनुहुन्थ्यो त्यहाँको के अरे सदस्य सचिव, र अहिले उहाँलाई टङ्क घिसिङ ल्याएपछि उहाँलाई त्यो पदबाट निकालिएको थियो। तर उहाँले फेरि अदालतमा आवेदन रिट हाल्नुभएको थियो। त्यो रिटको चाहिँ एकल बेन्चले सुनवाई गरेर होइन उहाँलाई फिर्ता गर्नुपर्छ भनेर भनेको छ। भनेपछि अब इन्ट्रेस्टिङ के हुन्छ भन्दाखेरि उहाँलाई फिर्ता जाऊ भनेको छ अदालतले। अब अहिलेको निवर्तमान जो हुनुहुन्छ घिसिङज्यू, उहाँले अब मान्नुहुन्छ मान्नुहुन्न, उहाँले अब त्यसलाई नै त्यही हिसाबले लिनुहुन्छ कि त्यहाँ अरू कुराहरू छन्, अब त्यो हेर्न लायक हुन्छ। तर जस अदालत चाहिँ उहाँ दुवै पक्षलाई चाहिँ एकचोटि आएर कुरा गर भनेर भनेको छ। हेर्नु अब केही मेलमिलाप हुन्छ कि अब यसमा यसलाई द्वन्द्वतिर जान्छ तर अथवा राजनीतिले अलिकति त्यसमा के खेल खेल्छ कि त्यो हेर्न एकदम इन्ट्रेस्टिङ हुन्छ।
एकदमै। पूर्व सदस्य सचिव, अब अहिलेलाई पूर्वै भन्नु पर्यो किनकि हाललाई घिसिङज्यू नियुक्त हुनुभएको थियो छ। पूर्व सदस्य सचिव सिलवालजीले चाहिँ मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एवं युवा तथा खेलकुद मन्त्रालय लगायत विपक्षी बनाएर रिट दायर गरेको थियो र अदालतले भने दुवै पक्षलाई छलफलको लागि बोलाएको पनि छ। आगामी दिनमा के हुन्छ चाहिँ अब हेर्न बाँकी छ।
त्यही मैले त्यही भने बोलाइसकेको छ अदालतले सर त। सो त्यसले गर्दा अब त्यो चाहिँ कन्फर्म भयो, अदालतले बोलाएको भन्ने कुरा चाहिँ कन्फर्म भयो। र यति भन्दै हामीहरू अर्को न्युजमा जाउँ सर त। आज प्रिमियर लिगको कुरा गरौँ। हिजो राति प्रिमियर लिगमा, इङ्ग्लिस प्रिमियर लिगमा केही इन्ट्रेस्टिङ खेलहरू भएका थिए।
ओके,
त्यो नतिजा हामीसँग छ, त्यो भनौँ।
प्लिज।
सुरुवात त आर्सनलबाट भयो। आर्सनलले हिजो वेस्ट ह्यामलाई 2-0 हराएको छ। एकदमै त्यसले गर्दा आर्सनलले वेस्ट ह्यामलाई उछिनेर अब चौथो श्रेणीमा गएको छ भने वेस्ट ह्याम चाहिँ झरेर छैटौँमा झरेको छ। र साथसाथै हिजो अन्य खेलमा चाहिँ नि वुल्भ्सले ब्रिस्टल सिटीलाई 1-0 र क्रिस्टल प्यालेसले चाहिँ नि साउथ ह्याम्पटनसँग चाहिँ ड्र गरेको छ, 2-2 को बराबरीमा खेल ड्र गरेको छ। र आज पनि केही खेलहरू छन् सर।
त्यस्तै गरेर आज प्रिमियर लिग खेलहरू छन्, एकदमै चर्चित चर्चित गेमहरू, तीनवटा खेलहरू छन् समीर। आज फर्स्टमा ल्यान्चेस्टर सिटी भर्सेस लेस्टर, यी विदेशी नामहरू मलाई कति भन्न गाह्रो हुन्छ, भर्सेस टटनह्याम हटस्पर्स को चाहिँ 1:15 बिहान 1:15 छ भने त्यस्तै गरेर अर्को चेल्सी भर्सेस एभर्टनको पनि शुक्रबार 1:30 बजे, त्यो पनि बिहानको समयमा छ।
लेस्टर सिटी
र त्यस्तै गरेर लिभरपुल र न्यू क्यासलको गेम 1:45 बजे शुक्रबार बिहान छ।
र इन्ट्रेस्टिङ खेलहरू छन् यो प्रिमियर लिगकै कुरा। नर्मली प्रिमियर लिग विकेन्डमा हुन्छ भने केही खेल चाहिँ विभिन्न कारणवश चाहिँ नि अब युरोपियन च्याम्पियनसिप भएर चाहिँ दुनियाँ कुराले गर्दा अलिकति हेरबदल हुन्छ, हाम्रो नेपालको शहीद स्मारक लिग जस्तै त्यसैको उपज हो। र मुख्य कुरा चाहिँ नि आज इन्ट्रेस्टिङ खेल छन् र यो विकेन्डमा पनि अहिले रमाइलो रमाइलो खेलहरू छन् स्पोर्ट्सका, त्यो त हामी तपाईँलाई त्यही दिन नै बिहान भनिहाल्छु। तपाईँले हामीलाई बिहान हेर्नु भने बेलुका के के छ तपाईँले रफली आइडिया लिन सक्नुहुन्छ। र यति भन्दै सर त नेक्स्ट के छ हामीसँग?
त्यस्तै गरेर नेपालीहरूले खेलेका विभिन्न देशभित्र अथवा विदेशमा खेल्नुभएका खेलहरूका पनि हामीले यहाँलाई स्पोर्ट्स सेक्सनमा जानकारी दिँदै आइरहेका छौँ। अब जाने बेला भइसकेको छ र जानुभन्दा अगाडि हामीहरूको क्रिकेट बिर्सिन भएन समीर, क्रिकेटको बारेमा छ भन त।
अब क्रिकेट बारेमा म इन्फर्मेसन लिन खोज्दैछु, त हामीलाई इन्फर्मेसन आउँछ होला। त इन्फर्मेसन लिनु जेल चाहिँ एक्चुअली हाम्रो कोट अफ the डेमा कुरा गरौँ, त्यसपछि फेरि हाम्रो क्रिकेट, नेपाली क्रिकेटको अलिक फिर्ता जाउँला कुरा गर्नु।
Sure, quote of the day लास्टमा भन्ने कि अहिले भन्ने त?
अहिले भनिहालौँ, त्यसपछि हामी फेरि हाम्रो स्पोर्ट्सको, लोकल स्पोर्ट्सको बारेमा बोल्नुला।
एकदमै। कोट अफ the डेको कुरा गर्नुपर्दाखेरि आज टेलिभिजनमा 50,000 भन्दा बढी एपिसोड सोजहरू गरिसक्नुभएका television man Larry King live.
पऱ्यो नि त
Larry King भन्ने बित्तिकै यहाँहरूले पनि एकदमै टेलिभिजन भन्ने बित्तिकै सम्झिने व्यक्तित्वको कोट छ आज। हामीले स्क्रिनमा राखिसकेका छौँ, म यहाँहरूलाई पढेर पनि सुनाउँछु। I reminded myself every morning, nothing I say this day will teach me anything. So if I'm going to learn, I must do it by listening. भनेको बोलेर त हामीले के नै सिकिन्छ र, यदि हामीले सुन्न सक्यौँ भने हामीले धेरै कुरा सिक्न सक्छौँ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो मिडियामा काम गर्ने व्यक्तिहरूको त झन् धेरै बोल्ने बानी भएर होला, आफैले बोलेको आफैलाई सुन्ने बानी लाग्छ, तर त्यो थाँती राखेर अरूले बोलेको सुन्यौँ भने हामीले धेरै कुरा सिक्छौँ।
यो चाहिँ सरताले मलाई आफूलाई लागु हुन्छ चाहिँ भनेन, त्यसले गर्दा यो अनौठो कुरा नर्मली जे पनि आफूलाई लागु हुन्छ भन्ने मान्छेले आज चाहिँ त्यो चाहिँ भनेन।
समीर, यो मलाई लागु हुन्छ, यो पनि लागु हुन्छ। होइन, म मिडियाकर्मी हो, मलाई मजाले लागु हुन्छ, म धेरै बोल्छु कहिलेकाहीँ।
ल ठिकै छ, ठिक छ, त्यो आफूलाई नभने होला नि, ठिकै छ।
हुन त समीरले मलाई बोल्न दिँदैन, तर म बोल्छु।
तर त्यो बोल्ने क्रममा चाहिँ यहाँ बोल्नुपर्ने कुरा अर्को छ। आज हिजो मात्र एकदम रिसेन्ट न्युज हो, नेपाली क्रिकेट टोलीका टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई चाहिँ बर्खास्त गरिएको छ अनुशासनको कुरा निकालेर। उहाँसँगसँगै अन्य केही खेलाडीलाई पनि बर्खास्त गरेर अब अहिले चाहिँ नि उहाँलाई पदमुक्त गरिकन चाहिँ नि इनफ्याक्ट दीपक सिंह ऐरीलाई पनि जिम्मेवारीबाट हटाएको छ, उपकप्तानलाई पनि। र अहिलेलाई चाहिँ नि सन्दीप लामिछानेलाई चाहिँ नि अहिलेको लागि चाहिँ नि कप्तान निर्धारण चयन गरिएको छ। यो एकदमै इन्ट्रेस्टिङ न्युज भएको छ। यो एकदमै यो अब नेपाली क्रिकेटमा त्यसै पनि अलिकति बोल्ने ठाउँहरू अलमल थियो। भर्खर पुबुदु दशनायकलाई चाहिँ नि कप्तान बनाइ के अरे कोच बनाइएको अवस्थामा बल्ल नेपाली क्रिकेटले अब अलिकति बाटो लिन थाल्यो। अब हाम्रो वर्ल्ड कप छ, T20 world cup अर्को वर्ष नोभेम्बरमै अस्ट्रेलियामा छ। त्यसको लागि तयारी सुरु हुनुपर्ने बेलामा अब यतापट्टि राम्रो भएको त्यो कोचलाई राखेर नयाँ कोच पुरानो कोचलाई फिर्ता ल्याएर भने अब यता क्याप्टेनलाई ल्याएर उपकप्तान र अन्यलाई झिकेर अब सन्दीप लामिछानेलाई चाहिँ फेरि राखिएको छ। भनेपछि अब यो कतिको यसले खेलाडीहरूलाई प्रभाव पर्छ पर्दैन, यो चाहिँ आउँदा दिनहरूमा थाहा हुन्छ।
होइन, फेरि एउटा कुरा सरसर्ती नै हेर्दाखेरि कस्तो छ भने राम्रो एउटा खेलाडी राम्रो कप्तान हुनैपर्छ भन्ने जरुरी पनि छैन र नहुन सक्ने चान्सेस पनि धेरै हुन्छ। यसको लागि त धेरै वर्ष बिताएको एक्सपिरियन्स र प्लेयरहरूलाई राम्ररी चिनेको परखेको मान्छे चाहिन्छ जस्तो लाग्छ। फेरि पनि I'm not a cricket person, so अलिक बढी बोलिहाल्दाखेरि फेरि बढी होला, तर पनि खबरै सुन्दाखेरि पनि हुँ भन्ने चाहिँ भएको छ।
अनि इन्ट्रेस्ट यो किन के हो भन्ने कुरा अब हामी आउँदा दिनमा भनिहाल्छौँ, तर जस आज चाहिँ यो जुन एकदमै इन्ट्रेस्टिङ टर्न अफ इभेन्ट्स भएको छ नेपाली क्रिकेटलाई चाहिँ नि पटक पटक के न के के न के न के न के भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अलिकति यसलाई मिलाउनु पर्ने जरुरी छ। तर त्यो आउँदा दिनहरूमा हामी यसलाई फेरि पनि विषय प्रवेश गर्ने नै छौँ र यसलाई अलिकति विस्तृतमा हेर्ने नै छौँ।
र फेरि पनि जाँदा जाँदै ल्यारी किङले भन्नुभएको आजको कोटेसन, जुन चाहिँ बोल्न अलिकति कम गरेर सुन्न थाल्यो भने धेरै कुरा सिकिन्छ भन्ने कुरालाई मनन गर्दै सुन्न थालौँ न त भन्दै बिदा पनि मागौँ है सबै।
जरुर।
यहाँहरूको दिन एकदम शुभ रहोस्। भोलि बिहान फेरि 6:30 बजे Vianet presents This Morning Live भनेर यहाँहरू सामु आउने नै छौँ। हस् त, नमस्कार।